बच्चे, यो मनुष्यबाट देवता बन्ने पढाइ हो। यो मनुष्यबाट देवता बन्ने पढाइ हो। यस पढाइमा अलिकति पनि लापरवाही गर्नु हुँदैन। यस पढाइमा अलिकति पनि लापरवाही गर्नु हुँदैन। खायौ, सुत्यौ, पढाइ पढेनौ भने धेरै पछुताउनु पर्नेछ, धेरै पछुताउनु पर्नेछ। मिठे बच्चे, यो मनुष्यबाट देवता बन्ने पढाइ हो। यस पढाइमा अलिकति पनि लापरवाही गर्नु हुँदैन। खायो, सुत्यौ, पढाइ पढेनौ भने धेरै पछुताउनु पर्नेछ। प्रश्न, कुन कुरामा ब्रह्मा बाबालाई अनुसरण गर्यौ भने, कुन कुरामा ब्रह्मा बाबालाई अनुसरण गर्यौ भने उन्नति भइरहन्छ? उत्तर छ, जसरी ब्रह्मा बाबाले आफ्नो पुरा आहुति दिए, अर्थात् सबै कुरा समर्पण गरे, अर्थात् सबै कुरा समर्पण गरे। त्यसै गरी फलो फादर गर। उन्नतिको साधन हो। उन्नतिको साधन हो बाबाले रचेको यस रुद्र यज्ञमा, बाबाले रचेको यस रुद्र यज्ञमा आफ्नो आहुति दिनु, आफ्नो आहुति दिनु। अर्थात् बाबाको मद्दतगार बन्नु, अर्थात् बाबाको मद्दतगार बन्नु। तर यो ख्याल कहिले पनि आउनु हुँदैन, तर यो ख्याल कहिले पनि आउनु हुँदैन। मैले यति मद्दत गरेँ, मैले यति मद्दत गरेँ, यति दिएँ। बाबा त दाता हुनुहुन्छ, बाबा त दाता हुनुहुन्छ, उहाँबाट तिमीले लिन्छौ, दिँदैनौ।
उहाँबाट तिमीले लिन्छौ, दिँदैनौ। प्रश्न, कुन कुरामा ब्रह्मा बाबालाई अनुसरण अर्थात् फलो गर्यौ भने उन्नति भइरहन्छ? उत्तर, जसरी ब्रह्मा बाबाले आफ्नो पुरा आहुति दिए अर्थात् सबै कुरा समर्पण गरे, त्यसै गरी फलो फादर गर। उन्नतिको साधन हो बाबाले रचेको यस रुद्र यज्ञमा आफ्नो आहुति दिनु अर्थात् बाबाको मद्दतगार बन्नु। तर यो ख्याल कहिले पनि आउनु हुँदैन, मैले यति मद्दत गरेँ, यति दिएँ। बाबा त दाता हुनुहुन्छ, उहाँबाट तिमीले लिन्छौ, दिँदैनौ। गीत के छ होला आजको गीत? तूने रात गवाई सोके, दिन गवाई खाके, हीरा तुल्य जीवन कौड़ी के पीछे धाके। हीरा सा जीवन था, कौड़ी के पीछे पीछे धाके भने हामीलाई मिल्छ होइन? ओम शान्ति। बच्चाहरूले गीत सुन्यौ, यसको बारेमा पनि बच्चाहरूलाई सम्झाउनु पर्छ। बाबा भन्नुहुन्छ, मैले बच्चाहरूसँग कुरा गर्छु, अरू कसैले पनि यसो भन्न सक्दैन। साधु सन्त महात्मा त धेरै छन्, कसैले भन्छन् यिनमा शक्ति छ, यहाँ त सबैका बाबा हुनुहुन्छ, उहाँ बसेर सम्झाउनुहुन्छ। धेरै बच्चाहरू छन् जसले सारा दिन बसेर खान्छन्, पिउँछन् र सुत्छन् अनि धेरै निदाउँछन्। यसबाट के होला? हिरा जस्तो जन्म गुमाइदिन्छन्। मायाले लापरवाही गराउँछ। कुम्भकर्णको निद्रामा मायाले सुताइदिएको छ। अब जगाउनेवाला आउनुभएको छ अज्ञान निद्राबाट। सारा सृष्टि त्यसमा पनि खास गरी भारतवर्षमा अज्ञान नै अज्ञान छ। बाबा भन्नुहुन्छ, अब लापरवाही गर्यौ भने धेरै पछुताउनु पर्नेछ, फेरि पछुताएर त काम छैन। यहाँ मनुष्यबाट देवता बन्ने पढाइ हुन्छ, यस्तो अरू कसैले पनि भन्न सक्दैन। यस्तो होइन, यो पनि त्यही ज्ञान हो, यो त पढाइ नै नयाँ हो। आदि सनातन देवी देवता धर्मको स्थापना हुन्छ। त्यसो त यहाँ पनि धेरैलाई देवी भन्छन्। स्त्री देवी भइन् भने पुरुष देवता हुने भए। तर हामीले त सत्ययुगमा देवी देवता पद पाउने पुरुषार्थ गरिरहेका छौँ। त्यो त अवश्य सत्ययुग स्थापना गर्नेले नै प्राप्त गराउनुहुन्छ। अरू सत्सङ्गभन्दा यहाँको कुरा अनौठो छ। जसले ईश्वरलाई सर्वव्यापी भन्छन् र अनेक अवतार बताउँछन्, उनीहरूसँग सोध, यदि ईश्वर सर्वव्यापी हुनुहुन्छ भने अवतार भन्ने पनि अवश्य ईश्वरकै अवतार होलान्। ठिक छ, उनीहरू सरी अब ईश्वरको होलान्, ठिक छ। त्यसो भए रचनाको आदि मध्य अन्त्यको रहस्य बताउनुहोस्। उनले केही पनि बताउन सक्दैनन्। भिन्न भिन्न प्रकारका हुन्छन्, रिद्धि सिद्धिवाला पनि छन्। नयाँ आत्मा आयो भने उसले पनि तागत देखाउँछ। धर्म स्थापना गर्न नयाँ आत्माले प्रवेश गर्यो भने उसको नाम प्रख्यात भइहाल्छ। यहाँ शक्तिको कुरा छैन। तिमीले भन्छौ शिव बाबा म हजुरबाट स्वर्गको वर्षा लिन आएको छु। त्यसैले ईश्वरीय जन्मसिद्ध अधिकार भनिन्छ। तिमी ईश्वरीय सन्तान हौ। कोही साधु सन्त महात्माले यसो भन्दैनन्, हामी बाप दादाका बच्चा हौँ। कसैले भन्छ?
बापदादा का बच्चा हूँ। तिमीलाई त थाहा छ, हामीले स्वर्गको वर्षा लिइरहेका छौँ। बाबा भन्नुहुन्छ, पुरा वर्षा लिनु छ भने यादमा रहने गर। बाबाले यहाँ नै पढाउनुहुन्छ। राज्य स्थापना भएपछि त यो पढाइ र पढाउनेवाला रहनुहुने छैन। यो ब्राह्मण कुल अहिले छ। भन्छन् हामी ब्रह्माका सन्तान हौँ। ब्रह्मा कहिले आए? ब्रह्मा त सङ्गममा आउँछन् नि। प्रजापिता ब्रह्मा जसले ब्राह्मणहरूलाई रच्छन्, तिनीहरू त देवी देवता बन्छन्। त्यसपछि त ब्राह्मण रहँदैनन्, तिनी ब्राह्मण नै देवी देवता बन्छन् अनि रहँदैनन्। हामी फेरि देवता कुलमा जानेछौँ। फेरि कर्म काण्डको लागि जो पुजारी ब्राह्मण बन्छन्, त्यो पूजा कुनै ऋषि मुनि आदिले सुरु गरेको हुनुपर्छ। कर्मकाण्डको ब्राह्मण द्वापरमा जब शिव आदिका मन्दिर बनाएर पूजा सुरु गर्छन्, त्यति बेला जो पूज्य देवी देवता थिए, जो पूज्य देवी देवता थिए उनीहरू नै पुजारी बन्छन्। त्यस समयमा मन्दिरमा ब्राह्मण चाहिन्छ। त्यसैले यस समयमा ब्राह्मण पनि सुरु भएका हुन्। जो पूज्यबाट पुजारी बन्छन् उनीहरूलाई ब्राह्मण भनिँदैन। मन्दिरमा मूर्तिका अगाडि ब्राह्मण अवश्य हुनुपर्छ। त्यति बेला ती ब्राह्मण पनि निस्किए। यो भयो समाचार विस्तारमा। वास्तवमा यससँग पनि ज्ञानको सम्बन्ध छैन। ज्ञानले केवल भन्छ मनमना भव। तिमी बच्चाहरूलाई शिव बाबा र वर्षालाई याद गर भनियो भने याद गर भनियो। केवल याद गर्नाले मात्रै सबै लक्ष्मी नारायण बन्छन् त? बाबा भन्नुहुन्छ तिमीहरूलाई बाबाले आज रहस्य बताउनु भएको छ। तिमीहरू सबैलाई बाबा शिव बाबालाई र वर्षालाई याद गर्न भनियो, याद पनि गर्यौ, तर याद गर्दामा भन्छौ त के चाहिन्छ त? कुन चाहिँ पुरुषार्थ चाहियो? कुन चाहिँ पुरुषार्थ होला आज बाबाले? पुरुषार्थ भनेको के हो? त्यो केबाट थाहा पाइन्छ? सुन्नु है हजुर। बन्दैनन्, फेरि पढाइ पनि त पढ्नुपर्छ। पढाइ नपढेपछि स्थिति कहाँ बन्छ? पुरुषार्थ भन्ने के हो थाहा कहाँबाट हुन्छ? पढाइबाट थाहा हुन्छ। पढाइ पढ्नु छ। जति धेरै सेवा गर्नेछौ त्यति उच्च पद पाउँछौ, त्यति नै गोल्डन स्पुन इन माउथ भन्नु छ। बाबाले अझै चारै विषयको विषयमा कुरा गर्नुभएको छ। पहिला ज्ञान चाहियो, पढाइ चाहियो, पढाइ पढेर फेरि बाबाको याद पनि चाहियो। बाबाको याद र पढाइबाट देवता बन्यौँ, तर देवता बन्नको लागि पनि कुन पदमा जाने, त्यसको लागि सेवा गर्ने, सेवा गऱ्यो भने उच्च पद प्राप्त गर्छौ भनेर बाबाले आज भन्नुभएको छ। जति सेवा गर्नेछौ त्यति उच्च पद पाउँछौ, त्यति नै गोल्डेन स्पुन इन माउथ हुन्छ भनेको सुनको चम्चा मुखमा हुन्छ। नयाँ दुनियाँ बन्नमा, परिवर्तन हुनमा समय त लाग्छ नि। विनाशपछि स्थापना हुन्छ, कलियुगपछि सत्ययुग हुन्छ। हुन त भूकम्प गइरहन्छ, तर अनेक अधर्मको विनाश हुनु छ। ड्रामा पुरा हुन्छ। अहिले हामी बाबा कहाँ गएर फेरि नयाँ दुनियाँमा आउनेछौँ। अहिले हामी यस यज्ञमा ब्राह्मण हौँ। शिव बाबाले 5000 वर्ष पहिला जस्तै रुद्र यज्ञ रच्नु भएको छ।
यो सबैभन्दा ठुलो यज्ञ हो। यस यज्ञको सम्भाल गर्छौ तिमी सच्चा ब्राह्मणहरूले। ती ब्राह्मणले त स्थूल यज्ञ रच्छन्। कुनै आहुति आदि आउँदैछ भने यज्ञ रच्छन्। सत्ययुगमा गुरु आदिको आवश्यकता थिएन। गुरु त्यहाँ हुन्छन् जहाँ सद्गतिको आवश्यक पर्छ। गुरु कहाँ चाहिन्छ? त्यसै गुरु गराउन आवश्यक छ? छैन। सद्गतिमा जानको लागि गुरु गराइन्छ। सत्ययुगमा सद्गति हुन्छ। अहिले त यहाँ अथाह गुरु छन्। यति वेद शास्त्र आदि हुँदा हुँदै पनि भारतखण्डको यस्तो गति किन भएको छ? तिमीले लेख्न सक्छौ, 5000 वर्ष पहिला जस्तै सबै मनुष्य कुम्भकर्णको घोर निन्द्रामा सुतिरहेका छन्। निदाउन त सबै निदाउँछन्, तर यो अज्ञान निन्द्राको कुरा हो। कोही पनि गुरु छैन जसले सद्गति दिन सकोस्। अब उज्यालो बनाउनेवाला को हुनुहुन्छ? तिमी बच्चाहरूलाई सम्झाइएको छ, परमपिता परमात्मा बिना अरूबाट उज्यालो हुन सक्दैन। अहिले त अथाह गुरु छन्, फेरि पनि अन्ध्यारो रात दुःख किन? सत्ययुगमा त अथाह सुख थियो। अब जब भगवानको श्रीमत मिल्छ तब सुख हुन्छ। रावणले नै भारतखण्डलाई पतित दुखी बनाएको छ। बाबा भन्नुहुन्छ, यसका महाशत्रुलाई जित, पवित्रताको प्रतिज्ञा गर अनि नयाँ दुनियाँको मालिक बन्छौ। गुरुहरूले कहिल्यै पवित्र बस्छ यस्तो भन्दैनन्। अहिले तिमी उज्यालोमा आएका छौ, त्यसैले गएर उनीहरूलाई सोध, संसार जुन यति सुखी थियो अहिले यति दुखी किन? तिमी बच्चाहरूलाई थाहा छ, हामी नै देवता बन्छौँ। सन्यासी त झट्ट घरबार छोडेर निस्किन्छन्। उनीहरूको लागि भन्छन् सन्यासी पावन छन्। उनीहरूले यस्तो भन्दैनन्, हामीले पावन बन्नको लागि पुरुषार्थ बनी गरिरहेका छौँ भन्छन्। कसले भनेको शब्द हो यो? सन्यासीहरूले भन्छन्, भन्दैनन्। तिम्रो कुरा नै भिन्न छ, यस्तो नसम्झ, सबै सन्यासी पवित्र हुन्छन्। जबसम्म अवस्था मजबुत हुँदैन तबसम्म बुद्धि योग मित्र सम्बन्धीहरूसँग गइरहन्छ। तिमीलाई देहसहित देहका सबै सम्बन्धहरूलाई भुल भनिन्छ। त्यसको लागि कति मेहनत लाग्छ। योगमा बस्छौ त चाहिएको छैन। फलाना फलाना कता बचपनको याद आउँछ, कहिले हिजोको याद आउँछ, कहिले अस्तिको याद आउँछ। आवश्यक छैन। बाबा त्यही ठाउँमा बाबालाई याद गरेको भए कति कमाइ जम्मा हुन्थ्यो। तर व्यर्थ सङ्कल्प चलेको चले, कन्ट्रोलिङ पावर पनि हुँदैन। एक त्यति बेला बाबा भन्नुहुन्छ, कन्ट्रोलिङ पावर भएन भने, लगाम, मनको लगाम भएन भने के हुन्छ? मित्र सम्बन्धीहरूमै भागिरहन्छ। यसको लागि मेहनत पनि गर्नु छ। यदि उनीहरूसँग सन्यास कहिले गर्नुभयो, लौकिक नाम के हो भनेर सोध्यौ भने भन्नेछन्, यी कुरा नसोध्नुहोस्, सन्यासीहरूले त स्मृति किन दिलाउनुहुन्छ भन्छन्। कोही कोहीले बताउँछन् पनि। फेरि कोहीहरूसँग सोधियो, तपाईँ तत्कालै सबैलाई भुल्नुभयो कि याद आइरहन्छ? तपाईँ को हुनुहुन्थ्यो, कसरी छोड्नुभयो, एक्लै हुनुहुन्थ्यो कि बालबच्चाहरू पनि थिए? फेरि तपाईँलाई त याद आउँछ होला भन्नेछन्। हो, धेरै समय याद आउँथ्यो, मुस्किलले याद टुट्छ। सन्यासीहरूले त टुटाउँछन्। आफ्नो जीवन त याद रहन्छ। गर्न त हामी शिव बाबाको याद गर्छौँ, तर आफ्नो जीवन जुन शास्त्र आदि पढिएको छ त्यो कहाँ भुल्न सकिन्छ र?
बाबा केवल भन्नुहुन्छ, जीवन सधैँ भुल, यो धारण गर। तिनीहरूलाई याद गरेमा मोहमा लड्किनेछौ। पहिला यो कुरा सुन, फेरि निर्णय गर। कुरा सुन, निर्णय गर्ने कसले हो? आफैले हो नि। आफैले निर्णय गर्नु छ। जीवन छँदै मर्जीवा बन, अरू कसैको कुरा नसुन। हामीले आफ्नो सारा जीवन बताउन सक्छौँ। हो, यो जान्दछौँ, अब यो दुनियाँ खत्तम हुँदैछ। सेवा केन्द्रहरू वृद्धि भइरहन्छन्। जसले बाबा मम्मा भन्छन् उनीहरू ब्राह्मण बन्छन्। अब बाबा भन्नुहुन्छ, हे आत्माहरू, आत्मा नै बोल्छ, तिमी को हौ? तिमीसँग सोधियो भने झट्ट भन्नेछौ, म आत्माले पढ्छु। यो ज्ञान अहिले तिमीलाई मिलेको छ। तिम्रो आत्माले यी अङ्गहरूद्वारा पढ्छ। आत्मा र शरीर दुई छन्। अहिले तिमीलाई थाहा छ, आत्माले नै शरीर लिन्छ र छोड्छ, संस्कार धारण गर्छ। हामी आत्माहरू सत्ययुगमा पुण्य आत्मा थियौँ, अहिले पाप आत्मा छौँ। यो अन्तिम जन्म हो। परमात्मामा जुन ज्ञान छ त्यो अहिले हामी बच्चाहरूलाई पढाइरहनु भएको छ। बाँकी सबै मनुष्यहरू घोर अन्धकारमा छन्। शास्त्र आदि सबै भक्ति मार्गका हुन्, त्यसलाई ज्ञान भनिँदैन। ज्ञान दिन र भक्ति रात हो। तिमीले सोध्न सक्छौ, गीताको रचयिता को हुनुहुन्छ, उहाँ कहिले आउनुभयो, गीता कहिले लेखियो? बाबाले पनि लेखिरहनुहुन्छ, फेरि त्यसमा विचार गर्नुपर्छ। यसरी नै बुद्धिमा धारण गर्नाले फेरि तिम्रो उन्नति हुँदै जान्छ। बाबा भन्नुहुन्छ, मलाई याद गर। बच्चाहरूलाई मालाको रहस्य पनि सम्झाइएको छ। परमपिता परमात्मा बेहदको फुल हुनुहुन्छ, फेरि दुई दाना हुन्, ब्रह्मा सरस्वती।
ॐ शान्ति शान्ति। ॐ शान्ति शान्ति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चल कर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति।
बाबाले मालाको रहस्य सम्झाउनु भएको छ। परमपिता परमात्मा बेहदको फुल हुनुहुन्छ। फेरि दुई दाना हुन्, ब्रह्मा सरस्वती। प्रजापिता ब्रह्माद्वारा रचना रचिएको छ। यी हुन् आदिदेव र आदिदेवी। यी हुन् ब्राह्मण जसले स्वर्ग बनाए, त्यसैले यिनीहरूको पूजा हुन्छ। बीचमा यी 8 दाना छन् जो सूर्यवंशी बनेका थिए, धेरै मद्दत गरेका थिए। ज्ञान बुद्धिमा रहनुपर्छ। यो पनि जान्दछौ, वास्तवमा यज्ञमा आहुति दिइन्छ। माताहरूको उन्नतिको लागि बाबाले युक्ति रच्नु भएको छ। बाबा बलि चढे नि, त्यसैले उनको अनुसरण गर। गान्धीलाई पनि जसले मद्दत गरे उनलाई अल्पकालको सुख मिल्यो। ती थिए हदका बाबा। यहाँ हुनुहुन्छ बेहदका बाबा। यहाँ यी बाबाले सबै कुरा माताहरूको चरणमा राखिदिए, त्यसैले यिनी एक नम्बरमा गए। तिमी बच्चाहरूले पुरुषार्थ गर्नु छ। जसले मद्दत गर्छ उनी स्वर्गको मालिक बन्छ। यस्तो कसैले नसम्झनु हामीले शिव बाबालाई मद्दत गर्छौँ, होइन। शिव बाबाले नै तिमीलाई मद्दत गर्नुहुन्छ। अरे उहाँ दाता हुनुहुन्छ। तिमीले आफ्नो लागि गर्छौ। तिमी यादमा रह्यौ भने विकर्म विनाश हुन्छ। स्वर्गलाई याद गर्यौ भने स्वर्गमा जान्छौ। बाबा भन्नुहुन्छ मनमना भव, नत्र उच्च पद कसरी मिल्छ? हिसाब गर्ने तिम्रो काम हो, मैले दिन्छु, यो कहिल्यै नसम्झनु। यो शिव बाबाको यज्ञ हो, चल्छ, चलि नै रहन्छ। तिमी सच्चा ब्राह्मणहरूको दिलमा छ। हामीले केवल भारतखण्डमा मात्र होइन, पुरा विश्वमा बाबाको मद्दतद्वारा आफ्नो राज्य स्थापना गरिरहेका छौँ। हामी फेरि पवित्र बनेर विश्वलाई स्वर्ग बनाएर राज्य गर्नेछौँ। शिव बाबाको मतमा चल्नाले विश्व स्वर्ग बन्छ। त्यसैले याद राख, शिव बाबाले पढाउनुहुन्छ। बाबा भन्नुहुन्छ, जब ब्राह्मण बन्छौ अनि मात्र देवता सम्प्रदायमा आउँछौ। विकारमा गिर्नाले एकदम सत्यनाश हुन पुग्छ। आफूले आफैमाथि कृपाको सट्टा अकृपा गर्छन्, फेरि श्रापित हुन पुग्छन्। म वरदान दिन आएको छु, तर श्रीमतमा नचल्नाले आफूलाई श्रापित गर्छन्। बाबा के भन्नुभयो? बाबा वरदान दिन आउनुभएको छ, तर बाबाको श्रीमतमा नचल्नाले श्रापित हुन्छन्। जङ्गली बाँदरलाई ट्रेनिङ नदिएको बाँदर, जङ्गली चिज छ नि, त्यसलाई लाखौँ पैसा दिए पनि त्यसको महत्त्व के हो राख्छ त्यसले?
राख्दैन। त्यसलाई सुनको महलै नै बनाएर राखिदिए पनि त्यसको महत्व न त त्यसले आफ्नो महत्त्व जान्छ, तर दिनेवालाको पनि के महत्त्व हुन्छ। त्यस्तै हामीमा पनि त्यस्तै संस्कारहरू छन् जसले भगवानले दिएर नै भगवानको न त आदर गर्न जान्न सक्छौँ, न त हामीले त्यसको उपयोग गर्न जानेका छौँ, त्यसलाई दुरुपयोग गर्छौँ। त्यसैले बाबा भन्नुहुन्छ हामीलाई जबसम्म श्रीमतमा चल्दैनौँ, बाबाले श्रीमत दिनुभएको छ, पहिला श्रीमत दिएर श्रीमतमा चल्यौँ भने हामी वरदानको लागि योग्य बन्छौँ। तर बाबा यो अवसर दिनुभएको छ, तर पनि यो अवसरलाई हामीले के गर्छौँ, आफ्नो जीवनलाई नै श्रापित गर्छौँ आफूले आफूले आफैलाई। पथभ्रष्ट हुन्छन्, पथ पनि भ्रष्ट गर्छन्। अच्छा, मीठे मीठे सिकिलते बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। Thank you बाबा, शुक्रिया बाबा, शुक्रिया। धारणाको लागि मुख्य सार। पहिलो नम्बरमा छ, बुद्धिद्वारा सबै कुरा भुल्नको लागि जीवन छँदै मर्नु छ। बुद्धिद्वारा सबै कुरा भुल्नको लागि जीवन छँदै मर्नु छ। एक बाबाको कुरा नै सुन्नु छ। आफ्नो उन्नतिको लागि पुरा बलिहार जानु छ। आफ्नो उन्नतिको लागि पुरा बलिहार जानु छ। दोस्रो नम्बर, श्रीमतमा चलेर स्वयंमाथि कृपा गर्नु छ। श्रीमतमा चलेर स्वयंमाथि कृपा गर्नु छ। सच्चा ब्राह्मण बनेर सच्चा ब्राह्मण बनेर यज्ञको सम्हाल गर्नु छ। यज्ञको सम्हाल गर्नु छ। पढाइ राम्रोसँग पढेर उच्च पद लिनु छ। पढाइ राम्रोसँग पढेर उच्च पद लिनु छ। धारणाको लागि मुख्य सार पहिलो नम्बरमा बुद्धिद्वारा सबै कुरा भुल्नको लागि जीवन छँदै मर्नु छ। एक बाबाको कुरा नै सुन्नु छ। आफ्नो उन्नतिको लागि पुरा बलिहार जानु छ। दोस्रो नम्बर, श्रीमतमा चलेर स्वयंमाथि कृपा गर्नु छ। सच्चा ब्राह्मण बनेर यज्ञको सम्भाल गर्नु छ। पढाइ राम्रोसँग पढेर उच्च पद लिनु छ। आजको वरदान, सेवालाई आफ्नो अगाडि सेवालाई आफ्नो अगाडि बाबाको अगाडि सेवालाई बाबाको अगाडि बुद्धिद्वारा अर्पण गरेर स्वयं निश्चिन्त रहने सफलता स्वरूप भव। सेवालाई बाबाको अगाडि बुद्धिद्वारा अर्पण गरेर स्वयं निश्चिन्त रहने सफलता स्वरूप भव। स्पष्टीकरण। जस्तो सुकै कठिन सेवा भए पनि, जस्तो सुकै कठिन सेवा भए पनि त्यस सेवालाई बुद्धिद्वारा बाबाको अगाडि अर्पण गरिदेऊ। मैले गरेँ सफलता भएन, मैले गरेँ सफलता भएन, यो मैपन नल्याऊ, यो मैपन नल्याऊ। मैले गरेँ सफलता भएन, यो मैपन नल्याऊ। बाबाको सेवा हो, बाबाको सेवा हो, बाबाले अवश्य गर्नुहुन्छ, बाबाले अवश्य गर्नुहुन्छ। बाबालाई अगाडि राख्यौ भने, बाबालाई अगाडि राख्यौ भने सदा निश्चिन्त रहनेछौ, सदा निश्चिन्त रहनेछौ। र सफलता पनि मिल्छ। कहिल्यै पनि कमजोर सङ्कल्पको बिउ नराख, कहिल्यै पनि कमजोर सङ्कल्पको बिउ नराख। यो नसोच, यो नसोच, सेवा त गरिरहेका छौँ, सेवा त गरिरहेका छौँ, तर बाबाको मद्दत त मिल्दैन। सेवा त गरिरहेका छौँ तर बाबाको मद्दत त मिल्दैन। सायद म योग्य छैन, सायद म योग्य छैन, बाबाको मद्दत त मिल्दैन, सायद म योग्य छैन। यो पनि व्यर्थ सङ्कल्प हो, यो पनि व्यर्थ सङ्कल्प हो, जसले सफलतालाई टाढा पुर्याइदिन्छ, जसले सफलतालाई टाढा पुर्याइदिन्छ। आज बाबाको वरदान कस्तो छ हैन? जीवनमा हरेक पल चाहिने आजको वरदान सम्झिनु त। हरेक कर्म गर्दाखेरि हामी के सम्झिन्छौँ? आफूले आफूलाई। बाबाले आज प्रश्नको उत्तर दिनुभएको छ, बच्चाहरूको प्रश्नको उत्तर सुन्नु है। वरदान, सेवालाई बाबाको अगाडि बुद्धिद्वारा अर्पण गरेर स्वयं निश्चिन्त रहने सफलता स्वरूप भव। बनेको सफलता स्वरूप चिज म सुन, काम चाहिँ के को गर्छु? पित्तलको काम गर्छु, पित्तल सम्झिन्छु आफूलाई। त्यस्तै भयो नि त। हामीलाई जन्मसिद्ध अधिकार के मिलेको रहेछ? सफलता स्वरूप। र हामी के सोच्छौँ? जस्तोसुकै कठिन सेवा भए पनि त्यस सेवालाई बुद्धिद्वारा बाबाको अगाडि अर्पण गरिदेऊ। मैले गरेँ, सफलता भएन, यो मैपन नल्याऊ। बाबाको सेवा हो, बाबाले अवश्य गर्नुहुन्छ। बाबाको अगाडि राख्यौ भने सदा निश्चिन्त रहनेछौ र सफलता पनि मिल्छ। कहिले पनि कमजोर सङ्कल्पको बिउ नराख। यो नसोच सेवा त गरिरहेका छौँ तर बाबाको मद्दत त मिल्दैन, सायद म योग्य छैन भन्छौँ कि नै बच्चाहरूले? बच्चाहरूको सङ्कल्प आउँछ कि नै? बच्चाहरूको सङ्कल्प आउँछ। यो पनि व्यर्थ सङ्कल्प हो जसले सफलतालाई टाढा पुर्याइदिन्छ। सफल हुनुको सट्टा त झन् सफलतालाई टाढा पुर्याइन्छन्। स्लोगन छ, स्लोगन, ब्राह्मण कुलको दीपक ऊ नै बन्न सक्छ। ब्राह्मण कुलको दीपक ऊ नै बन्न सक्छ जसको स्मृतिको ज्योति सधैँ जागेको छ। ब्राह्मण कुलको दीपक ऊ नै बन्न सक्छ जसको स्मृतिको ज्योति सधैँ जागेको छ। ओम शान्ति। मुरलीको सार, यो मनुष्य मिठे बच्चे, यो मनुष्यबाट देवता बन्ने पढाइ हो। यस पढाइमा अलिकति पनि लापरवाही गर्नु हुँदैन। खायौ सुत्यौ, पढाइ पढेनौ भने धेरै पछुताउनु पर्नेछ। बाबाले आज भन्नुभयो नि, बाबालाई याद गर्यो, वर्षालाई पनि याद गर्यो। याद गरेर मात्र पनि के बन्न सकिन्छ? बन्न सकिँदैन। देवता त भक्ति मार्गमा पनि त भगवानलाई याद गरेका छन् हैन, तर त्यहाँ के कमी छ त? के अधुरो छ त? पढाइ छैन, देवता बन्ने पढाइ छैन। त्यसैले बाबा भन्नुभएको छ यो पढाइ मनुष्यबाट देवता बन्ने पढाइ हो, त्यसैले यसमा लापरवाही नगर भन्नुभएको छ आज। प्रश्न, कुन कुरामा ब्रह्मा बाबालाई अनुसरण गर्यौ भने उन्नति भइरहन्छ? उत्तर, जसरी ब्रह्मा बाबाले आफ्नो पुरा आहुति दिए, सबै कुरा समर्पण गरे, त्यसै गरी फलो फादर गर। उन्नतिको साधन हो बाबाले रचेको रुद्र यज्ञमा आफ्नो आहुति दिनु, अर्थात् बाबाको मद्दतगार बन्नु। तर यो ख्याल कहिले पनि आउनु हुँदैन, मैले यति मद्दत गरेँ, यति दिएँ, बाबा त दाता हुनुहुन्छ, उहाँबाट तिमीले लिन्छौ दिँदैनौ भन्नुभयो नि आज बाबाले। आज बच्चाहरूले के सोध्छन्, हामीले नै दियौँ भन्छ, तर बच्चाहरू बाबा भन्नुहुन्छ यदि तिमीसँग तिमीलाई नै दाताले नदिएको भए कहाँबाट दिन्थ्यौ त नि?